प्रधानन्यायाधीश विश्वम्भरप्रसाद श्रेष्ठले न्यायपालिकालाई भरोसायोग्य बनाउनका लागि सबैको प्रयास जरुरी रहेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको आजदेखि सुरु भएको 16औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलनको उद्घाटनमा प्रधानन्यायाधीश श्रेष्ठले न्यायपालिकाप्रतिको जनआस्था वृद्धि गर्न छिटो र गुणस्तरीय न्याय भएको बताउनुभयो। उहाँले आगामी साउनदेखि लागू हुने गरी पाँचौं पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको र त्यसमा सुझाव दिन पनि नेपाल बार लगायतका सम्बद्ध सबैमा आग्रह गर्नुभयो। प्रधानन्यायाधीश श्रेष्ठले स्वतन्त्र न्यायपालिकाको मान्यतालाई अक्षुण्ण राख्दै संविधानले परिकल्पना गरेको न्यायपालिकाको भूमिकालाई सशक्त बनाउन नेपाल बारले खेलेको भूमिका महत्त्वपूर्ण रहेको बताउनुभयो।
वातावरण निर्माण एवं ठोस र नतिजामूलक कार्य समाधान अहिलेको प्रमुख आवश्यकता नै हो। न्यायपालिकाप्रतिका आशंकाहरूको निवारण तथा भरोसायोग्य न्याय प्रणालीको विकासका लागि हामी सबैका प्रयासहरू त्यसतर्फ मुखरित हुनुपर्दछ। मैले यसभन्दा अगाडि पनि भन्दै आएको छु कि अदालत र बार एसोसिएसन तथा न्यायाधीश र कानुन व्यवसायीहरूको भूमिका केही फरक रहे पनि सबैको लक्ष्य वा गन्तव्य एउटै हो। त्यो हो न्यायको सुनिश्चितता र न्यायपूर्ण समाजको प्रत्याभूति। स्वतन्त्र, निष्पक्ष, सक्षम र जनास्थामा आधारित न्यायपालिका बिनाको कानुन व्यवसाय तथा सबल व्यावसायिक र सुदृढ कानुन व्यवसाय बिनाको न्यायपालिकाको परिकल्पना गर्न सकिँदैन। यस प्रकारको अन्तर्सम्बन्ध र परिपूरकतामा आधारित भूमिकालाई आत्मसात गर्दै यसलाई थप सुदृढ बनाउँदै लैजानु पर्दछ। आपसी सम्बन्ध र सहकार्यको वातावरण जति बलियो र फराकिलो बनाउन सक्छौँ, न्यायपालिकाको श्रीवृद्धिमा त्यति नै योगदान पुग्ने मेरो विश्वास रहेको छ। न्यायपालिकाप्रति आस्था र विश्वासलाई उचो नबनाएसम्म हामी कोही पनि विश्वासिलो बन्न सक्दैनौँ। न्यायिक सुधारको प्रक्रियालाई योजनाबद्ध ढङ्गबाट अगाडि बढाउन न्यायपालिकाले 2061 सालदेखि रणनीतिक योजनाको निर्माण र कार्यान्वयन गर्दै आएको छ। योजनाबद्ध सुधारको प्रक्रियालाई निरन्तरता दिँदै आगामी श्रावणदेखि लागू हुने गरी पाँचौँ पञ्चवर्षीय रणनीतिक योजनाको तर्जुमा भइरहेको छ। म यस विशेष अवसरमा न्यायपालिकाको आगामी योजनामा समावेश हुनुपर्ने विषयवस्तुका सम्बन्धमा महत्त्वपूर्ण राय सुझाव दिन र योजना कार्यान्वयनमा आवश्यक सहयोग र सहकार्यका लागि नेपाल बार एसोसिएसन लगायत सम्बद्ध सबैमा हार्दिक आग्रह समेत गर्न चाहन्छु।
न्यायपालिकाको पुनर्संरचना गर्नका लागि बारले 9 सदस्यीय उच्चस्तरीय समिति गठन गरेको छ। कानुन व्यवसायी हकहितका लागि 2013 सालमा नेपाल बारको स्थापना भएको हो। विक्रम सम्वत 2034 सालदेखि बारले सम्मेलन गर्न सुरु गरेको थियो। यही जेठ 4 गतेदेखि 6 गतेसम्म चल्ने सम्मेलनमा देशभरका करिब 7000 कानुन व्यवसायीको उपस्थिति छ। सक्षम कानुन व्यवसायी मर्यादित बार न्यायपालिकाको पुनर्संरचना लोकतन्त्र सुदृढीकरणका आधार भन्ने नाराका साथ नेपाल प्रज्ञा प्रतिष्ठानको काठमाडौँमा सुरु भएको 3 दिने सम्मेलनको राष्ट्रपति रामचन्द्र पौडेलले उद्घाटन गर्नुभएको छ।